के कुरामा अल्मलिनु भएन भने सम्पत्ति कमाउनु अपराध हो भन्ने न्यारेटिभ सेट गर्नु भएन। सम्पत्ति कमाइएन भने राष्ट्र निर्माण गर्ने प्रक्रियामा जुन समृद्धिको सपना देखेका छौँ कसरी त्यो पुरा गर्न सक्छौँ? राष्ट्रले त्यो वेल्थ क्रिएट गर्दै गर्दाखेरि प्रत्येक नागरिक धनी भए मात्र त राष्ट्र समृद्ध हुन सक्छ। तर के चाहिँ फेरि सत्य हो भने नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने प्रयास गर्नु र अरबौँ भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भन्ने कुरा भन्न छुटाउनु हुँदैन यहाँहरूले।
हस् माने।
माननीयज्यू, तपाईँ बेलायतको नि मेम्बर हुनुहुन्छ?
मुखर किसिमको बेलायतको मेम्बर कहिले रहेछु?
हजुर, बेलायतको लागि काम गर्ने कि नेपालको लागि काम गर्ने?
बेलायतको मेम्बर चाहिँ कहिले रहेछु? त्यो मेम्बरसिप तपाईँलाई दिन्छु, तपाईँ लानु।
भन्नु।
टिका टिप्पणी स्रोत चाहिँ खुलिएन भन्ने खालको आइरहेछ, के भन्नुहुन्छ? यो साह्रै सुन सुन सरकार भन्थ्यो, अब सुनकै सरकार भयो भन्ने कुरा आइरहेछ नि, के हो खास कुरो?
पक्कै पनि सञ्चारकर्मी साथीहरूलाई के थाहा छ भने सार्वजनिक पदमा रहनुहुने कसैले पनि आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ, तर यो गोप्य राखिन्छ। राज्यका निकायले गोप्य राख्छन् भन्ने कुरा यहाँलाई थाहा छँदैछ। योभन्दा अगाडिका दुई तिहाईका सरकारले मलाई लाग्छ सम्पत्ति सार्वजनिक गर्नु भएन। हामीले सदनबाटै उठाएका थियौँ, एक्जिक्युटिभ भूमिकामा गएका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्ने प्रचलन थियो, कहिले सार्वजनिक गर्दै हुनुहुन्छ भनेर हामीले पनि सोधेका थियौँ। यद्यपि उहाँले सार्वजनिक गर्नु भएन, त्योभन्दा अगाडि सार्वजनिक भइ नै राखेको थियो। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो गत फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा प्राप्त गरेको त्यो दुई तिहाई, झन्डै दुई तिहाईको मत र त्यसपछि सरकार सञ्चालन प्रक्रियामा भूमिका निर्वाह गरिसकेपछि मन्त्रीमण्डलमा रहनुभएका सबै मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छ। सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि नै त्यहाँ आफ्नो आएको स्रोत पनि त्यहाँ खुलाइएको हुन्छ भन्ने कुरा भुलिदिनु भएन सबभन्दा पहिला। र उहाँले त्यो सम्पत्ति सार्वजनिक गर्नु भनेकै सार्वजनिक जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि, सुरुवात गर्दै गर्दाखेरि अरूले गोप्य रूपमा सिलबन्दीमा बुझाउनुहुन्छ र राज्यको निकायले राखेको हुन्छ। मन्त्रीको भूमिकामा रहनुहुनेहरूले सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि यो पारदर्शिताको एकदम नवीनतम उदाहरण हो भन्ने कुरा यहाँले भुल्नु हुँदैन। जहाँसम्म उहाँहरूको कमाइको सोर्सको कुरा गर्नुभएको छ, उहाँले त्यहाँ खुलाएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहनुभएका नेतागण, निर्वाचित सांसद र मन्त्रीज्यूहरूप्रति कसैप्रति यहाँहरूको गुनासो छ, कसैले उहाँहरूको तपाईँहरूको कसैको आम जनताको कसैको ऋण लिएर ऋण तिर्नु भएको छैन, यहाँहरूसँग व्यावसायिक कारोबारमा पैसा तिर्नु भएको छैन, कसैको सम्पत्ति हिनामिना गर्नुभएको छ, कसैमाथि अन्याय भएको छ भने यहाँले त्यो कुरा राख्न पाउनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन नगर्ने भन्ने कुरा भनेकै छैन। हिजो सभापतिज्यूले राखेको कुरा पनि यहाँलाई प्रश्नसँग थाहा छँदैछ। तर के कुरामा अल्मलिनु भएन भने सम्पत्ति कमाउनु अपराध हो भन्ने न्यारेटिभ सेट गर्नु भएन। सम्पत्ति कमाइएन भने राष्ट्र निर्माण गर्ने प्रक्रियामा जुन समृद्धिको सपना देखेका छौँ कसरी त्यो पुरा गर्न सक्छौँ? राष्ट्रले त्यो वेल्थ क्रिएट गर्दै गर्दाखेरि प्रत्येक नागरिक धनी भए मात्र त राष्ट्र समृद्ध हुन सक्छ। तर के चाहिँ फेरि सत्य हो भने नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने प्रयास गर्नु र अरबौँ भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भन्ने कुरा भन्न छुटाउनु हुँदैन यहाँहरूले। शीतल निवास राज्यको सम्पत्ति व्यक्तिको नाममा लानको लागि जे जे गर्नुपर्छ, जे जे अपराध गर्नुपर्छ ती सबै अपराध गरेर भ्रष्टाचार गर्नु, त्यसलाई चाहिँ छुट दिनु हुँदैन भन्ने कुरा छुटाउनु हुँदैन यहाँहरूले। गिरिबन्धु टी स्टेट जस्ता अन्य टी स्टेटहरू लगायत राज्यले यो भूमि सम्बन्धी ऐन 2021 तय गरेको त्यो नीति अनुसार हदबन्दीभन्दा बेसी भएको जमिन राज्यको हुनेछ। जुन दिन तपाईँले त्यो उद्योग सञ्चालन गर्न छोड्नुहुनेछ त्यतिखेरसम्म तपाईँले उद्योग सञ्चालन गर्न पाउनुहुनेछ भनेर बनेको कानुनलाई म्यानिपुलेट गरेर त्यस्ता सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने, सार्वजनिक सम्पत्तिहरू हडपेर प्रसार गर्ने प्रक्रियाबाट कमाएको सम्पत्ति चाहिँ अपराध हो भन्न छुटाउनु हुँदैन। र त्योभन्दा नि ठुलो कुरा भनेको नेपाली जनताले आफ्नो र आफ्ना सन्तानको पेट काटेर, आफू र आफ्ना सन्तानको पेट काटेर राज्यको ढुकुटीमा तिरेको कर गरिब जनताका लागि सिटामोल किन्न छुट्याउँदै गर्दाखेरि सिटामोल नकिनिकन भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भनेर भन्न छुटाउनु हुँदैन, प्रश्न सोध्न छुटाउनु हुँदैन यहाँहरूले। यस्ता कैयौँ अपराध, कैयौँ भ्रष्टाचारका फाइलहरू खोल्न सुरु भएका छन् र यो देशमा कानुन सुरु भइसकेको छ, कानुनले राज गर्न सुरु भइसकेको छ। सुशासनको प्रत्याभूति गराउने बाचासहित भ्रष्टाचार विरुद्ध लड्ने त्यो प्रतिबद्धता जाहेर गरेर यो लडाइँको यात्रामा अगाडि बढेको राजनीतिक दलले आफू र आफ्ना नेतालाई बचाउने प्रक्रियामा कहीँ लागि पर्दैन भन्ने कुराको सुनिश्चितता पनि म यहीँबाट गराउन चाहन्छु। र दलको उपनेताको हैसियतले यहाँहरूलाई कहीँ लाग्यो र उजुरी लाग्यो, उजुरी पनि तथ्यमा आधारित हुनुपर्छ, बिना तथ्य र झुटा आरोप लगाउँदै गर्दा त्यसको पनि भागीदार हुनुपर्छ भन्ने कुरा पनि छुट्नु भएन। तर फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामा रहेकै कारणले कसैले अपराध गरेको छ भने त्यो अपराधबाट उन्मुक्ति पाउँछ भन्ने कुरा हुनै सक्दैन।
भन्ने चाहिँ यत्रो काण्ड त भन्नुभयो, सहकारीको चाहिँ छुटाउनु भयो क्या अरे?
अब यो अन्तिममा जाँदा जाँदा यो
नभन्नु भयो कि बिर्सिनु भयो?
यहाँले प्रश्नसँग अर्को कुरा के बुझिदिनु पर्छ भने संसदीय छानबिन समितिले 40वटा सङ्घीय अधिकार क्षेत्रभित्र रहेका 40वटा सहकारी छानबिन गर्दै गर्दा 87 अर्ब हिनामिना भएको तथ्य बाहिर आएको कुरा यहाँले भुल्नुभयो जस्तो छ। त्यो 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि कसका नाम आएका छन् र तिनलाई कारबाहीको दायरामा कसरी ल्याउनुपर्छ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यो 87 अर्ब फिर्ता गर्नको लागि के गर्नुपर्छ भन्ने पाटोबाट काम गर्नको लागि सरकारले काम गर्न सुरु गरिसकेको छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा के भनेको 32,000 भन्दा बेसी सहकारी संस्थाहरूमा झन्डै झन्डै 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको छ। त्यो 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको पुँजीको सुरक्षा, नेपाली जनताको बचत, त्यसपछि त्यहाँ झन्डै झन्डै 2.5 खर्बभन्दा बेसी हिनामिना भएको त्यो त्यसलाई भ्रष्टाचारसँगै जोड्दा हुन्छ, त्यसलाई नियमन गरेर त्यसलाई कारबाहीको दायरामा ल्याउने मात्र होइन, जनताको बचतको सुरक्षण गर्ने पाटोको पाटोमा पनि सरकारले काम गरिसकेको छ। मैले धेरै कुरा उदाहरण यहाँलाई प्रस्तुत गरिराख्नु पर्दैन। सुशासनको लागि सानाभन्दा साना कुराले पनि धेरै फरक पार्छ भन्ने कुराको लागि एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। तपाईँ हामी सबैले ड्राइभिङ लाइसेन्सको रिन्यू गर्दै गर्दा र लाइसेन्स प्राप्त गर्नको लागि लाइसेन्स पास गरेर अथवा रिन्यूको प्रक्रिया पुरा गरेर 2 देखि 3 वर्ष पर्खिनु पर्थ्यो। म स्वयंले त्यो पर्खेको याद छ, यहाँहरूको पनि त्यो परिस्थिति भोग्नु भएको थियो होला। मुस्किलले 500 प्रति छाप्नु हुँदो रहेछ, अहिले 24,000 प्रति छाप्न सकिँदो रहेछ। केले रोकेको थियो यस्ता कुराहरू गर्नको लागि? त्यसकारण धेरै ठुला कुरा आज हामीले भाषण गरेर होइन, यथार्थमा त्यो परिवर्तनको अनुभूति गराएर काम गर्नुपर्छ। नेपाली जनताले अनुभूति हुने गरी सरकारले काम गर्न सुरु गरेको छ। यहाँहरूले जनताको तर्फबाट खबरदारी गरिदिने काम यहाँहरूको र राज्यको तर्फबाट सुशासन कायम गर्ने मात्र होइन, समृद्धिको यात्रालाई अगाडि बढाउने जिम्मा पनि सरकारको छ।
महत्त्वपूर्ण निकायहरू यसले हेर्छ। यसलाई तपाईँ समिति सभापतिको हिसाबले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
यसमा समितिभित्र स्वभावमा काम गर्ने, प्रभावमा काम नगर्ने। समिति र सदन अलि फरक होला। सदनमा दलीय कुराहरू अथवा दलगत हिसाबमा पनि बहसहरू होला, तर समितिमा, सार्वभौम समितिमा दलभन्दा अलि बाहिर निक्लेर बहसहरू हुने गर्छ समितिमा। त्यो अभ्यासलाई सृजनात्मक सुझावहरू, मान्यज्यूहरूको सृजनात्मक सुझावहरू, सृजनात्मक खबरदारीहरूलाई ग्रहण गर्ने। मेरो 31 महिनाको अनुभव पनि छ, संसदको अनुभव, त्यो अनुभवहरूलाई पनि अझ परिष्कृत गरेर आगामी दिन यो महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्छु।
जस्तो दल एउटा सोधिहालेँ, जस्तो तपाईँलाई पनि भन्नुभयो दलीय भन्दा माथि उठेर समितिमा छलफल हुनुपर्छ भन्दै गर्दाखेरि यसभन्दा अगाडि समितिले प्रभावकारी हिसाबले काम गर्न नसकेको तपाईँलाई पनि थाहा छ, हामी रिपोर्टिङ गर्नेहरूलाई पनि थाहा छ। यो बाटो चाहिँ कसरी मुक्त चाहिँ गर्छु भन्नुभयो, कसरी मुक्त हुनसक्छ?
यसका लागि मैले आफ्नो दलको सङ्ख्याको हिसाब यहाँ भन्न खोजिराखेको छैन, तर विगतमा समितिहरूले काम गर्न नसक्नु, 9-9 महिनामा सरकार परिवर्तन, सरकार परिवर्तन पश्चातको रस्साकसी, फेरि 9 महिना पछाडि 10 महिना अस्थिरताको कारण थियो होला नि त। स्थिर सरकार बनाएको छ। स्थिर सरकार बन्दै गर्दाखेरि सरकारलाई सघाउनका लागि र यो स्थिरतालाई कायम राख्नका लागि समितिका भूमिका पनि महत्त्वपूर्ण हुन्छन् र अघिल्लोपल्ट जस्तो समिति छायामा यसपल्ट बस्दैन।
एउटा चाहिँ सङ्घीय निजामती सेवा विधेयक अन्तिम चरणमा पुगिसकेपछि त्यो एक किसिमको दुर्घटना जस्तो भयो होइन, कुलिङ पिरियडको कारणले। अहिले त्यो विषयमा अध्यादेश ल्याउने तयारीमा छ सरकार भन्ने छ, त्यहीँबाट अगाडि बढ्न मिल्ने रहेछ रहेनछ के छ एउटा कुरा त्यो। अर्को अब महत्त्वपूर्ण विधेयकहरू जस्तो भ्रष्टाचार निवारण सम्बन्धी ऐनको संशोधन गर्ने विधेयक होला, चाहे तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी होला, कोमामा छ भनेर भन्नुभएको थियो हृदयराम थामीले भनेको, त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ?
सबैभन्दा ठुलो कुरा त सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण विधेयक तपाईँहरूले हेर्नुहुन्छ।
सबै अब यी समग्रमा हामीले हेर्नुपर्ने कानुनहरू, चलाउनु पर्ने बहसहरू, समितिमा चलाइनु पर्ने बहसहरूमा अहिले नै भनिहालेँ मैले, त्यसलाई सृजनात्मक बनाउनुपट्टि लाग्छौँ।
अब के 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 गर्ने, कसरी अगाडि बढ्ने हो यसमा?
अर्को विषय, यो बिचमा उजुरीहरू पनि छन्, करिब 72वटा उजुरीहरू छन् सायद। ती उजुरीहरू अध्ययन र ती उजुरी उप पनि कारबाहीहरूका प्रक्रियाहरू हुन्छन्। त्यसका लागि पनि समिति चलायमान भए पछाडि परिणामहरू देख्नुहुन्छ।
मेन कुरो अध्यादेशतिर जाने कि नजाने भन्ने कुरा हो।
अहिलेलाई मैले यसमा केही पनि प्रतिक्रिया गरिनँ।
स्वागत गरेँ।
नमस्कार।
सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई छ, समितिको नेतृत्व गर्दै हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
हस्, धन्यवाद एकदम। हस्, धन्यवाद। एकदम राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पार्टीले यस्तो महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ।
त्यसको लागि पार्टीप्रति एकदमै धेरै धन्यवाद। र म आफू पनि पूर्वाधारको विद्यार्थी, म यातायात इन्जिनियरिङ पढेको विद्यार्थी र यो पूर्वाधार विकास समितिको नेतृत्व गर्न पाउँदाखेरि आफूलाई पनि एउटा काम गर्ने अवसर मिलेको महसुस भइरहेको छ।
मान्यज्यू, अब नेपालको जनसङ्ख्याको हिसाबले हेर्दा, अहिले मृत्युदरको हिसाब हेर्दा सबैभन्दा बढी सडक दुर्घटना यो पूर्वाधारका विषयमा जुन पटक पटक ज्यान गुमाउनेको सङ्ख्या प्रत्येक वर्षहरू यो मनसुनको बेला अझ हुन्छ नि, यो सडक दुर्घटनाका कारण ज्यान गुमाउनेको सङ्ख्या वर्षेनी बढ्दै गइरहेको छ। यद्यपि यसको साँच्चै रोकथाम गर्ने, साँच्चै यो कारण के हो भनेर पत्ता लगाउन अहिले पनि नसकिने अवस्था किन आयो, यो विषयमा चाहिँ यहाँको ध्यान आकर्षण अब के हुन्छ?
होइन, यो सडक दुर्घटनाको कारण हामीलाई थाहा छ। अब यसको चाहिँ हाम्रो सडक पूर्वाधार पनि सुरक्षित नहुनु र यहाँ चल्ने गाडीहरू पनि कन्डिसनमा नगुड्नु र जुन सडक प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरू अनुशासित नहुने, कति चालकहरू चाहिँ सिप र दक्षता पनि नहुनु, लापरवाही, हेलचेक्री र हामी चाहिँ एउटा प्रविधि मैत्री हुन नसक्नु र अर्को कुरा चाहिँ हाम्रो यो नीति, हाम्रो कानुनलाई चाहिँ हामीले राम्रोसँगले चाहिँ लागू गर्न नसक्दा, कारवाही गर्न नसक्दा, जनचेतनाको चाहिँ कार्यक्रम अगाडि बढाउन नसक्दाखेरि हाम्रो धेरै दुर्घटना भएको छ। यी कुरा हामी प्रष्ट छौँ र यी कुरालाई हामीले चाहिँ सुधार गर्नुपर्छ। त्यही भएर मैले चाहिँ तपाईँले सुन्नुभयो होला, मेरो संसदमा पहिलो सम्बोधनमा मैले के भनेको थिएँ भन्दाखेरि हरेक दिन जति नेपालीहरू घरबाट निस्किनुहुन्छ औसतमा 7 जना घरमा फर्किनुहुन्न, उहाँहरू सडक दुर्घटनामा मृत्यु हुन्छ। यो हाम्रो तथ्याङ्क हो, यति काली लाग्दो हाम्रो तथ्याङ्क छ र त्यही भएर चाहिँ यसलाई हामीले चाहिँ सम्बोधन गर्नुपर्छ। सडक सुरक्षा ऐनको चाहिँ एउटा विधेयक बनेर भौतिक पूर्वाधार मन्त्रालयमा चाहिँ बसेको छ, त्यसलाई चाँडोभन्दा चाँडो संसदमा ल्याएर पास गर्नुपर्छ र सडक सुरक्षा परिषद गठन गरेर 24 घन्टा सडक सुरक्षा हेर्ने हामीले एउटा निकाय चाहिँ खडा गर्नुपर्ने छ। त्यो कुरा हामी स्पष्ट छौँ। त्यो खडा भइसकेपछि हामी पूर्वाधार सुरक्षित बनाउँछौँ, कन्डिसनमा नभएको गाडी गुड्न दिँदैनौँ, प्रविधि मैत्री हुन्छौँ, नियम कानुन हामी कडाभन्दा कडा चाहिँ लागू गर्छौँ, जनचेतनाको कार्यक्रमहरू हामी लागू गर्छौँ र दक्ष नभएको चालकहरूलाई चाहिँ सवारी चलाउन दिँदैनौँ र दुर्घटनापछि तत्काल उद्धारको संयन्त्र पनि हामी बलियो बनाउँछौँ। त्यो भयो भने हामी वर्षौनी हजारौँ नेपालीको ज्यान चाहिँ हामी सडकमा चाहिँ बचाउन सक्छौँ।
हस् मान्यज्यू, thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद समीक्षा बास्कोटा हुनुहुन्छ र उहाँलाई कानुन न्याय तथा मानव अधिकार संसदीय समितिको चाहिँ सभापतिको जिम्मेवारी दिएको छ। माननीयजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिको रूपमा जिम्मेवारी प्राप्त गर्दै गर्दा अब गर्नुपर्ने कानुनमा गर्नुपर्ने सुधार अथवा च्यालेन्जेसहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
कानुनमा गर्नुपर्ने सुधारहरू धेरै छन् हेर्नुहोस् होइन। र यो अर्को चाहिँ के हो भनेदेखि हाम्रो कानुनै कसरी बनिराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्नेछ। हाम्रो कानुनहरू भन्नलाई कानुनको सिद्धान्त के हो भन्दा कानुन चाहिँ सबै नागरिकले जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ भन्ने कुरा हो होइन। तर त्यो कानुन यति अप्ठ्यारो तरिकाले लेखिएको हुन्छ, व्याख्या गरिएको हुन्छ, नागरिकले त्यसलाई ठ्याक्क बुझ्न सक्दैन। एउटा त हामीले सिम्प्लिफाइड बनाउन पनि प्रयास गर्नुपर्छ र कानुन बन्नु मात्र ठुलो कुरा होइन। कैयौँ कानुनहरू बनाएका छन् तर त्यो कानुनहरू कार्यान्वयनको पक्षमा गएको छैनन्। भनिसकेपछि हामीले कार्यान्वयन हुने खालका, इम्प्लिमेन्टेसन गर्ने खालका कानुनहरू निर्माण गर्नुपर्नेछ। र दशकौँदेखि संविधान बनिसक्यो, संविधान बनिसकेपछि पनि केही कुराहरू संस्थागत भएन भनिरहेका छौँ। यो स्थितिमा कानुन निर्माण गर्ने र कानुनको कार्यान्वयनको पक्षमा पनि त्यतिकै ध्यान दियो भने चाहिँ अनि हामीले बल्ल के के विषयहरूलाई संस्थागत गर्न खोजेका छौँ ती विषयहरू संस्थागत हुन सक्छन्। सो जिम्मेवारी, यो महत्त्वपूर्ण जिम्मेवारी, ठुलो जिम्मेवारी आइपरेको छ। यसलाई अझ जिम्मेवारी बोध भएर काम गर्नुपर्ने हुन्छ र यसमा विभिन्न दलका प्रतिनिधिहरू पनि हुन्छ। हामीले मिलेर यसलाई समग्र रूपमा हिजोका दिनमा के के काम भएका थिए समितिमा त्यो पनि हेरेर र भोलिका दिनमा र अबको आवश्यकता के हो त्यो अनुसारले हामीले काम अगाडि बढाउनुपर्छ।
जस्तो नि माननीयज्यू, सभापतिज्यू, न्याय प्रशासनमा चाहिँ ऐनमा चाहिँ त्यो श्रीमानहरूको चाहिँ सम्पत्ति गोप्य राख्न सकिनेछ भन्ने एउटा बुँदा त्यहाँ पनि रहेछ, एउटा त्यो कुरा। अर्कोतिर अदालतभित्रै अब पटक पटक बार एसोसिएसनले पनि, नेपाल बारले पनि आवाज उठाउँदै आएको थियो। अदालतभित्रै पनि एउटा जुडिसियरी रिफर्मका कुराहरू पनि भएका थिए र अहिले जुडिसियरी रिफर्मका कुराहरू भइराख्दाखेरि र जबसम्म जुडिसियरी रिफर्म गरिँदैन अन्तिममा त ठोकिने त अन्तिम न्यायको ढोका भनेको त जुडिसियरी नै हो, अदालतै हो, कोर्ट नै हो। त्यस कारणले गर्दाखेरि जुडिसियरी रिफर्मको लागि चाहिँ अब के कस्ता कानुनहरू चाहिँ जुडिसियरीहरूसँग टचेस कानुनहरू चाहिँ परिमार्जन गर्नु पर्ला अथवा त्यो रिफर्मको आवश्यकता अहिलेको अब सरकारले महसुस गर्छ कि गर्दैन, तपाईँ त सबै समितिको सभापति पनि हुनुहुन्छ, अध्ययन त त्यहीँबाट चाहिँ सुरु होला फेरि, यसलाई कसरी हेर्नु भएको छ यो पार्टलाई?
अनि यो पार्ट सबैभन्दा पहिला महत्त्वपूर्ण बुझ्नुपर्ने, यो सरकारको एउटा मात्र मेजर काम भनेको सुशासन कायम गर्ने र भ्रष्टाचार अन्त्य गर्ने। त्यो पेरिफेरीमा तपाईँका सबै अनियमितता, देशैभरि भएका सबै अनियमितता आउँछ। र हामीले के बुझ्नु पर्यो भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यो सबैतिर नै दलीय भागबण्डाले दलीयकरण भएको थियो र व्याप्त भ्रष्टाचार थियो, सुशासन कायम हुन सकेको थिएन। न्यायालयको हकमा पनि विभिन्न बार एसोसिएसन होस् या न्याय परिषदकै रिपोर्टहरूमा पनि भ्रष्टाचारका विषयहरूदेखि लिएर दलीयकरणका विषयहरू पनि बाहिर आइसकेका थिए। भनेपछि हरेक चिजमा सुधार हुनुपर्नेछ। जेनजी आन्दोलनपछि केही विषयहरूमा सुधार हुँदै आइरहेको छ। सरकारको पनि एउटा एजेन्डा छ, त्यो एजेन्डामा रहेर मन्त्रालयसित पनि समन्वय गरेर विभिन्न निकायसित समन्वय गरेर आवश्यक कानुनहरू निर्माण गर्ने र हाम्रो जिम्मेवारी के हो भने हिजोको दिनमा जस्तो ए होइन बनाउन खोजेको थिएँ भएन भन्ने होइन कि कहाँ कहाँ रिफर्मेसन चाहिएको छ त्यो रिफर्मेसन गर्नुपर्ने ठाउँमा रिफर्म गरेर कानुनबाट चाहिएको ठाउँमा कानुन, इम्प्लिमेन्ट गर्ने ठाउँबाट चाहिएको छ भने इम्प्लिमेन्टेसनको हकमा यी यावत विषयमा हामी समग्र रूपमा काम गर्छौँ।
भनेको जुडिसियरी पनि रिफर्म गर्ने पाटोमा अध्ययन गर्नुहुन्छ तपाईँहरू?
डेफिनेटली, किनभने जुडिसियरी पनि हाम्रै यो तिनवटा खम्बाको रूपमा पावर अफ सेपरेसन अफ पावरको कुरा गर्दा न्यायपालिका हाम्रो मेजर खम्बाको रूपमा आउँछ। न्याय सम्पादन हुने ठाउँ त्यही नै हो। Justice delayed is justice denied भने जस्तो ढिलो न्याय पाउनु भनेको न्याय नपाए सोसर नै हो भनिसकेपछि कैयौँ कानुनी अडचनहरू छन् जुन हामीले चिर्नुपर्नेछ, जुन न्याय सम्पादनका लागि काम गर्छन्। हामी यी यावत विषयमा स्टडी गरेर काम गर्छौँ र आज भर्खर त जिम्मेवारी पाउँदैछु, निर्वाचित भएर भर्खर आई मात्र पुग्दैछु भनिसकेपछि अहिले नै के के गर्छौँ भन्दा पनि हामीलाई केही समय अध्ययन गर्न लाग्छ। पहिलाकोले कसरी काम गर्नुभएको थियो, कहाँनिर पुगेको छ, यो सबै स्थिति सृजना गरेर हामी जे होस् सरकारकै स्पिडमा फास्ट ट्र्याकमै काम गर्छौँ।
भनेको गुड गभर्नेन्स र एन्टी करप्सनको लागि नो कम्प्रोमाइज, जेरो टलरेन्स,
त्यो त हाम्रो एजेन्डा, चुनाव अगाडिको एजेन्डा, चुनाव पछाडिको एजेन्डा, सरकार निर्माणको एजेन्डा, समितिहरू निर्माण भइसकेपछिको एजेन्डा, हामी नागरिकप्रति जवाफदेही हुनैपर्छ। भ्रष्टाचार अन्त्यको विषयमा र सुशासनको पक्षमा हामी सदैव काम गर्छौँ 100%।
कानुन त्यही अनुसार निर्माण हुँदै जान्छ।
त्यही अनुसार निर्माण हुँदै जान्छन् र कमी कमजोरी छन् भने पनि त्यसलाई एड्रेस गर्दै बनाउँदै जाने हो।
हस्, thank you Mahaji, thank you, thank you.
हस् हस् हस्, thank you, thank you.
गरेँ।
नमस्ते नमस्ते।
कस्तो हुँदैछ आज यो पहिलो समितिको पहिलो निर्वाचनको यो बैठकमा सहभागी भएर आउनु भएको छ? यहाँ चाहिँ कुन समितिमा हुनुहुन्छ, कस्तो रह्यो आजको बैठक,
महिला तथा सामाजिक मामिला सम्बन्धी समितिमा छु म। पहिलो दिनको बैठकमा अब परिचयात्मक कार्यक्रमहरू भए र सभापति चयनको निर्वाचन प्रक्रिया सम्पन्न भयो। विविध विषयमा, सामान्य विषयहरूमा के कसरी गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यो समितिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र हामीले अध्ययन गर्नुपर्ने, हामीले चाहिँ कसरी हामी बढीभन्दा बढी योगदान दिन सक्छौँ, त्यसको लागि हामीले के कस्ता तयारी गर्नुपर्छ भन्ने सम्बन्धमा पनि सामान्य छलफल भयो हाम्रो। र अब हाम्रो सभापतिज्यूको शपथ ग्रहण कार्यक्रम रहेको छ।
कस्तो महसुस गरिरहनु भएको छ? अब पहिलो पटक संसदीय अभ्यास, राजनीतिमा जनताको मत त्यति धेरै यो जिम्मेवारी बोकेर आइरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरेको विश्वास डकमकाउन दिने छैन भनेर आइरहनु भएको छ, के छ आत्मविश्वास यो पछिल्लो सरकारको गतिविधि हेर्दा?
आत्मविश्वास चाहिँ बलियो छ। जिम्मेवारी बढी भएको कारणले गर्दा त्यो जिम्मेवारी निर्वाह गर्नका निम्ति हामी कति सक्षम हुन्छौँ कि हुँदैनौँ भनेर आफूलाई सचेत बनाएर अगाडि बढ्नुपर्ने चाहिँ पक्कै पनि छ।
अब बालेन शाह प्रधानमन्त्रीज्यूले सम्भवतः 7वटा प्रदेशकै मुख्यमन्त्रीहरूसँग, तपाईँहरू प्रत्यक्ष निर्वाचित सांसदहरूसँग, समानुपातिक सांसदसँग छुट्टा छुट्टै जुन प्रकारको छलफल गरिरहनु भएको छ, यहाँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गरिरहँदा यहाँहरूसँग छलफल भेटमा के भयो, यो कार्यलाई कसरी लिनु भएको छ?
यो हाम्रो सङ्घीयता अन्तर्गत तीन तहको सरकारलाई सँगको समन्वय नगरेर यो देशको समुन्नति सम्भव छैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र वर्तमान सम्माननीय प्रधानमन्त्रीले राम्रोसँग बुझ्नु भएको कारणले गर्दा चाहिँ यसरी माननीय मुख्यमन्त्रीज्यूहरूसँग बसेर छलफल गर्ने जुन क्रमको सुरुवात गर्नुभएको छ, यो असाध्यै सकारात्मक छ। वास्तवमा भन्ने हो भने तिनै तहका सरकारहरूको बिचमा समन्वय भएन भने हामीले चाहेको र जनताले चाहेको जुन परिवर्तन छ त्यो परिवर्तन सम्भव देखिँदैन। त्यसैले गर्दा त्यो सुरुवातलाई सकारात्मक रूपले लिनुपर्छ।
र सुदूरपश्चिम तथ्याङ्कले देखाएको छ हामी विभिन्न कुराहरूमा पछाडि छौँ। त्यसैले गर्दा हामीले एउटा सकारात्मक पहलको सुरुवात गरेका छौँ। हामी धेरैजना जितेर जुनसुकै पार्टीबाट जितेर आएका पनि सांसदहरू एक ठाउँमा बसेर सुदूरपश्चिमको हितको निम्ति साझा अवधारणा बनाएर हामी अगाडि बढ्ने क्रमको सुरुवात भएको छ। त्यो क्रम नटुटोस् भन्ने चाहन्छु म। समग्र सुदूरपश्चिममा महत्त्व राख्ने विषयवस्तुहरूमा चाहिँ हामी एक ठाउँमा बसेर छलफल गर्न सुरु गरेका छौँ। यसले गर्दा 5 वर्षभित्रमा अब यही आर्थिक वर्षमा कति कुराहरू सम्भव हुन्छन्, कति कुराहरू सम्भव हुँदैनन्, तर आगामी आर्थिक वर्षहरूमा हामी सुदूरपश्चिमको हितका निम्ति सबैजना एक ठाउँमा भएर त्यो कुरा केन्द्रले पनि बुझेको कारणले गर्दा सुदूरपश्चिममा हामी परिवर्तन ल्याउन सक्छौँ, जनजीविकामा सकारात्मक परिवर्तन आउँछ भन्ने विश्वास छ।
हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उदासीन बन्नु हुँदैन, हाम्रो आफ्नो काममा हामी
भनेको टेक it easy लिनुभयो उहाँहरूले।
होइन, उदासीन चाहिँ बन्नु हुँदैन भन्ने ऊ भनाइ मात्रै हो मेरो। टेक it easy लिनुभयो भन्दिनँ म, त्यो कतै व्यस्त हुनुहुन्छ होला सायद।
मानिज्यू, एउटा प्रतिक्रिया आइ नै सक्यो होला, तर म ढिलो आएँ है। यो फेसबुक उडेको चर्चा व्यापक छ क्या, व्यापक हो।
म चाहिँ हजुर
ल ठिक छ।
ढिलो आउनुभयो उहाँ, त्यही भएर
त्यो उड्छ फेरि बस्छ होइन, त्यो टेक अफ भएको छ, अब फेरि ल्यान्डिङ गर्छ नि त।
त्यो नयाँ
अब कस्तो भने एयरपोर्टमा मान्छे उड्नु पर्ने प्लेनमा है फेरि, तर पेज पो उडेछ भन्ने छ क्या यहाँ
फेसबुक उडेछ।
त्यही त, उड्छ घरि, घरि उड्छ घरि तपाईँको ल्यान्ड हुन्छ, त्यस्तै हो।
एलम्बर इन्टरनेसनल एयरपोर्टबाट। यो त्रिभुवनको ठाउँमा एलम्बर भन्दा रिसाए क्या हो केही मान्छे?
खोइ म शब्द प्रयोग गरिरहन्छु होइन, मिडिया ट्रायल गरिरहन्छु नि त घरिघरि।
ओहो
तपाईँले त राजमार्ग पनि एलएमबारै बनाउनु भयो के?
घरि बालेनजी र म मिल्दा के हुन्छ भन्छु, घरि कुलमान मिलजी र म मिल्दा के हुन्छ, अब भोलि फेरि होइन तपाईँ र म मिलेर चाहिँ नि होइन हिँड्दा के हुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ भन्न सक्छु नि त त्यो त।
नै तपाईँले परीक्षण गरिरहनु भएको छ तपाईँको। हामी त मिलेकै छौँ है, नै हामी त मिलेकै छौँ, मन त
गेम खेलाइराख्नु भएको छ,
भन्नुभयो,
मिलेको छ हाम्रो त।
हजुर
गेम खेलाइराख्नु भएको छ तपाईँ।
उपसभामुमा चेक गर्छु भन्नुभयो, उपसभामुखलाई
तपाईँ बेलायतको पनि
होइन होइन होइन, सर्वे के रहेछ भनेर।
चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल हुनुभयो।
हजुर
माननीयज्यू,
उपसभामुखमा चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल हुनुभयो।
त्यो परीक्षण सफल भयो।
होइन होइन, परीक्षणहरू
तर कसरी हेर्नु भएको छ यो नयाँ पेज के छ प्रगति उन्नति अहिले नयाँ भइसक्यो के छ,
कस्तो भन्नाले?
खोलिसक्नुभयो कि
रिकभर भइसक्यो कि नयाँ अर्को खोल्नुभयो कि तपाईँको नाममा अर्कै खुल्या हो कि के हो अहिले?
ए होइन होइन, त्यो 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 रिकभर हुन्छ।
यहाँका शुभचिन्तकहरूलाई चाहिँ
ए त्यही आशामा हुनुहुन्छ। ए अर्को तपाईँको होइन,
त्यो पहिला अर्को भन्नाले
अहिले खोल्नु भएको छैन?
अनेक खुल्या छन् के हर्क साम
हर्क साम्पाङ श्रम संस्कृति पार्टी भन्ने
ए खुल्छन् नि त्यो त अब त्यो त खोलिरहन्छन् नि त होइन,
ए ब्याट्री लो भएछ,
तपाईँको होइन
खोलिरहन्छन्, त्यो त
मानेज्यू,
ब्याट्री लो
खोल्छन्,
के छ
भइसक्यो।
मेरो होइन।
शुभचिन्तकलाई यहाँको सन्देश के छ? फेसबुकमा धेरै लेख्न पाउनु भएको छैन।
मेरो सन्देश यस्तो छ, मेरो सन्देश त के त्यही छ, काम गर्नुपर्छ, काम गरौँ होइन। हामी कुरा मात्रै गर्छौँ, त्यसले गर्दा गरिब भइयो। प्रोडक्सन हाम्रो छैन, प्रोडक्सन बढाउने खालको काम गर्नुपर्छ भनेर त्यो भन्न चाहन्छु, त्यति हो।
मानिस एउटा यो राज्य व्यवस्था समितिमा यहाँको भूमिका कस्तो रहन्छ?
यहाँ मेरो त्यही हो, एउटा सशक्त सदस्यको भूमिका रहन्छ होइन, मुखर मुख मुखर
हस् माने,
माननीयज्यू, तपाईँ बेलायतको नि मेम्बर हुनुहुन्छ?
मुखर किसिमको। बेलायतको मेम्बर कहिले रहेछु?
हजुर, बेलायतको लागि काम गर्ने कि नेपालको लागि काम गर्ने?
बेलायतको मेम्बर चाहिँ कहिले रहेछु? त्यो मेम्बरसिप तपाईँलाई दिन्छु, तपाईँ लानु आजदेखि तपाईँ लानु।
भन्नु
तपाईँलाई फ्रीमा।
म चाहिँ हो यस्तो चाहिँ प्रश्न जस्तो आउँछ उत्तर त्यस्तै दिन्छु क्या, त्यसले गर्दा मान्छेले रफ भन्छ क्या। तपाईँले त्यो भन्नुभयो, तपाईँलाई दिएँ मैले, लानु आजदेखि ल, आज
सदस्यता
होइन, उहाँले चाहिँ यहाँको कोर्टमा लागेको झन्डा देखेर भन्नुभयो क्या?
छोडेँ।
दिदीले
ए कोट
त्यो
के आधारमा भन्नुभयो?
छैन, त्यो पुरानो
अस्ति यहाँको त्यो
आज रहेनछ,
सदनमा तपाईँ खुब भाइरल पनि भएको थियो त्यो
कोटमा
भाइरल भएको थियो खास।
बेलायतको देशको झन्डा भएको।
यस्तो छ, पुरानो यस्तो छ, पुरानो कोटमा लगाइदिनु भएको छ, बेलायत बोलाउनु भएको थियो दाजुभाइले, अनि त्यो चाहिँ मैले फेरि त्यति म उ गर्दिनँ क्या, गेटअप त्योतिर गर्दिनँ।
ए उहाँले नागरिक नै बनाइदिनु भयो।
सदस्य बनाउनु
अब बेलायतको काम गर्नुहुन्न?
तपाईँले गर्नु न आजदेखि, म नेपालको गर्छु।
तपाईँको जिम्मा।
जिम्मेवारी हस्तान्तरण भयो अरे।
यता मैले है त।
हस् माने।
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद ज्ञानु पौडेल हुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर,
माननीयज्यू, कस्तो महसुस भइरहेको छ? तपाईँ महिला बालबालिका समितिमा पर्नु भएको छ, महिलाहरूका विषयमा बालबालिका विषयमा के कस्ता कानुनहरू बनाउनलाई पहल गर्नुहुन्छ? यो त मिनी पार्लियामेन्ट हो, कस्तो महसुस गर्नुभएको छ आज?
एकदमै, किनभने आजको प्रथम हामीले खास गरी महिला सामाजिक मामिलाको यो समितिमा अब सभापति नै चयन गऱ्यौँ होइन। त्यसमा चाहिँ अब आकृति अस्तिजी हुनुहुन्छ र हामी लगभग 22 जना छौँ। र एउटा कस्तो भने मैले पनि अब लामो समय जुन सामाजिक क्षेत्रमा काम गरेँ, अब त्यो क्षेत्रमा काम गर्दाखेरिको एउटा अभाव के भने थुप्रै कानुनी तिनवटा कुरा छ। एउटा त नयाँ नीति बनाउने कुराहरू छ होइन, एउटा चाहिँ भएकालाई पनि परिमार्जन गर्ने कुरा छ, एउटा चाहिँ नीति छ हैन, तपाईको अब ऐन छ तर त्यो कार्यान्वयनमा ग्याप छ हैन। यो कुरालाई हेर्दाखेरि अब एउटा के भने एकदमै यो अवसर हो, ऊर्जा पनि मिलेको छ र अहिले हामीले केन्द्रित गर्ने ऐनका भनौँ न नीतिहरूमा एउटा महत्त्वपूर्ण मानव बेचबिखन रोकथाम सम्बन्धी यसको थुप्रै परिमार्जन गर्नुपर्ने पनि छ हैन। यसका अब ऐन, नीति, कार्यविधि एउटा पाटो छ, अर्को बालबालिका ऐनको कुराहरू छ हैन। अर्को भनेको अहिले हेर्नुभयो भने के त भने यो लैङ्गिक हिंसा निवारण सम्बन्धी जुन ऐन बनेको छ त्यो भित्र पनि बलात्कार र जघन्य जुन अपराधहरू छ, जबरजस्ती करणीहरू छ, यसमा चाहिँ के त फास्ट ट्र्याकको कुराहरूदेखि लिएर न्यायमा पहुँच कसरी बढाउने त, खास गरिकन पीडित हैन, पीडितलाई न्याय दिनको लागि कस्तो खालको कानुनहरू अझ आवश्यक छ भएको भन्दा पनि फास्ट ट्र्याकमा त्यो कुराहरू पनि एउटा अवसर मिलेको छ। अब थुप्रै छ, किनकि अब यसको कार्यक्षेत्र हेर्दाखेरि त सबै आयोगहरू नेपालमा अब राष्ट्रिय महिला आयोग छ, समावेशी आयोग छ, विभिन्न आयोगहरूले कसरी काम गरेको छ त, वास्तवमा त्यो आयोगको इफेक्टिभ काम छ कि छैन त, त्यसलाई चाहिँ अब एउटा भनौँ न निर्देशन दिने, फेरि बनाउने, अनुगमन गर्ने, फेरि त्यसलाई हैन थुप्रै पाटोहरू, कार्यक्षेत्र चाहिँ एकदमै हैन ठुलो नै छ, काम गर्दाखेरि एकदमै अवसर छ। त्यसकारणले अहिले भनेको हामीले यो समितिबाट अब एउटा त लैङ्गिकताको मुद्दाहरू, किन यो त क्रस कटिङ इस्यु हो कि जुनसुकै मन्त्रालयले काम गरे पनि अब अहिले बजेट बन्दैछ नि, त्यसमा लैङ्गिक उत्तरदायी बजेट कतिको छ त हैन, वास्तवमा हामीले त्यो विश्लेषण गरेर त्यो आँखाले थर्ड आँखाले हेरेका छौँ कि छैनौँ भनेपछि यो एउटा मिनी पार्लियामेन्ट छ। यसमा हामीले आफ्नो एउटा अनुभवको आधारले यसलाई विश्लेषण गरेर एउटा टिमवर्कमा काम गर्छौँ र पक्कै पनि यो सरकारले अब यो महिला हैन सामाजिक जुन मामिला समितिले जुन कार्यक्षेत्र छ यसमा चाहिँ अब्बल काम गर्छ।